दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानी गर्नको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ, राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली राजनीति अब दुई तिहाई मतका साथ बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्यो। आज त्यो दुई तिहाई धर्मराएको देखिँदैछ। आफ्नै पार्टीका नेताहरूले, सांसदहरूले बालेन्द्र शाहको शतशराप गर्दैछ। के भइरहेछ नेपालमा अहिले यो?
यो मलाई पनि बडा हाँस उठ्दो लाग्छ क्या यो।
हजुर।
तपाईँसँग हामी एउटा हिन्दीमा पनि कार्यक्रम गर्छौँ।
हजुर।
हिन्दीमा हामीले गरेको कार्यक्रमको स्तर बेग्लै हुन्छ, नेपालीमा गर्दाखेरिको स्तर बेग्लै हुन्छ।
हो।
अघि त्यो स्तरमा कुरा गरेर इमिडिएटली यो स्तरमा कुरा गर्दाखेरि आफूलाई नै हीनता बोध हुन्छ। यस्तो दुई तिहाई पाइसकेपछि शक्तिको सदुपयोग गर्नुपर्छ क्या। शक्तिको दुरुपयोग गरेपछि त्यो नाश हुन्छ।
जस्तो कि तपाईँले भन्नुभयो, अब हिन्दीमा कुराकानी गर्दै गर्दा नेपालमा एकदमै राम्रो भइरहेछ भन्न कुरा गर्नु पर्यो उनीहरूलाई देखाउनको लागि पनि, तर वास्तविकतामा त्यो छैन, त्यो कारण हिंसाबोध हुन्छ भन्नुभयो तपाईँले, होइन?
हो होइन, त्यो हामी के भन्छौँ भनेदेखि सबै राम्रो छ भन्दैनौँ, तर हाम्रो इन्टर्नल म्याटर, आन्तरिक मामलालाई लिएर हाम्रो एक्सटर्नल विदेशी रिलेसनमा असर नपार पो भन्छौँ त हामी, होइन?
अँ अँ अँ
हाम्रो यहाँको मिडियालाई पनि हाम्रो सल्लाह त्यही नै हो, भारतीय मिडियालाई पनि हाम्रो सल्लाह त्यो हो। त्यसैले दुवैपट्टिले बुझुन् भनेर हिन्दी र अङ्ग्रेजी मिसाएर हामीले कार्यक्रम चलाएको हो, होइन?
अँ
हामीलाई त्यसबाट खास गरी राष्ट्रिय सवाललाई आर्थिक एक पैसा लाभ छैन, समयको मात्रै गएको छ।
अँ
तर म विश्वस्त के छु, हामी दुईटा दाजुभाइ सुमन भाइ र म के छौँ भने हामी राष्ट्रिय हितमा कुरा गरिराखेका छौँ, त्यो चाहिँ हामी विश्वस्त छौँ।
हजुर हजुर।
हामीले सकौँ नसकौँ तर प्रयास त हामीले गरेको छ नि त।
अँ हो, पक्कै पक्कै पनि।
यो प्रयासले हामी सफल हुन्छौँ त्यो मलाई विश्वास छ।
जस्तो हजुर।
हामी कहीँ चुक्यौँ भनेदेखि अर्कोले यो बेडा उठाउँछ भन्ने हामीलाई त्यो पनि थाहा छ।
हो।
किनभने यसले जब काम दिन्छ, रङ ल्याउन थाल्छ, त्यो हुन्छ। आज राष्ट्रिय सवालले राजनीति बुझ्नुपर्छ, राजनीतिमा कुद्नु हुँदैन, बुझ्यो भने राजनीति आफै स्वच्छ हुन्छ भनेर हामी त्यो प्रचार गरिराखेका छौँ। आज सबैले राजनीति बुझ्न थाले, आज दुई तिहाई दिएर पठाए।
अँ
अब यो दुई तिहाईले उनीहरूले सोचेको काम, उनीहरूले 32-33 वर्ष नपाएको काम सल्भ हुन्छ, त्यसको निकास हुन्छ भनेर पठाएको, त्यो नपाउँदाखेरि अब के गर्नुपर्छ भन्ने कुरा जनताले आफूमा छलफल गर्न थालेको छ। तपाईँहरूसँग छलफल गर्न कोही पनि आउँदैन, उनीहरूले मन बनाइसकेका छ। अहिले 15 दिनको लागि सदनलाई स्थगन गरेका छ।
गरियो। हो। अब हेर्नुहोस् न, यो स्थगन हुनभन्दा अगाडि पनि अब बजेट अधिवेशन चलिराखेको छ। सरकारको विरुद्धमा प्रतिपक्ष बरु अलिक कम आवाज उठाइराखेको छ, किनभने अब सरकारले सुन्दै त सुन्दैन, कति विरोध गर्नु भन्ने पनि भयो होला। तर सत्तापक्षकै नेताहरूले सरकार असफल भयो, जनतालाई देखाएका आशाहरू एउटा पनि पुरा गर्न सरकारले सकेन भन्ने भाष्यका साथ सत्तापक्षकै नेताहरूले सरकारलाई घेराबन्दी गर्यो। अब के बुझ्ने, सरकार फेल भयो भनेर बुझ्दा हुन्छ जनताले?
होइन, सरकार फेल भए पनि तपाईँ युवा वर्ग चाहिँ फेल हुनु हुँदैन।
अँ
हामीले युवालाई दिएको हो नि यो शासन हस्तान्तरण गरेको, बालेन र रविलाई होइन।
हो।
बालेनलाई रविलाई त तपाईँहरूले अगाडि सार्नुभयो नि, हाम्रो प्रतिनिधि यो हो, पठाइदिनुहोस्, हामी चित्त बुझाउँछौँ भनेर भनेको छ। आज जनताहरू आपसमा कुरा गर्न थालेका छन्, उनीहरूले राजनीति बुझ्न थाले, हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने कुरा उनीहरूले अहिले बुझ्दैछन्। त्यो तपाईँहरूको then हो त्यो, अघि तपाईँहरू नभएको भए आज बिहान पनि अघि एकजना भाइ आउनु भएको थियो, उहाँले मिडियाले गर्यो मिडियाले गर्यो भनेर भन्छ।
अँ
मिडियाले गरेकै छैन, गर्ने यो 4 इन्चको क्यामेराले गरेको छ, तपाईँहरू पछाडि बसेर गर्नुभएको छ।
हजुर।
आज तपाईँहरूले कहाँ के बिग्रेको छ, यिनीहरूले जतिसुकै टालटुल गरे पनि तपाईँहरूले त्यसलाई भङ्ग पारिदिएको छ, चोपचाप गरे पनि, हो कि होइन?
हजुर।
अहिले जुन चिज भइराखेको छ विरोध, हामीले आफ्नो कार्यक्रममा, अब तपाईँ पनि मसँग त रेगुलर भइहाल्नुभयो राष्ट्रिय सवालसँग, मसँग नभनौँ राष्ट्रिय सवालको अभियानमा त यिनीहरूलाई कसैले तह लगाउन सक्छ भने अहिलेको परिस्थितिमा त्यो 180 जुन बाँकी सांसद छन् रवि र बालेन बाहेक, तिनीहरू बाहेक अर्कोले सक्दैन।
तर अब स्थायी सरकार हुन्छ भनेर 2/3 दिएको, अब बालेन्द्र शाह नेतृत्वमा सरकार बनेको करिब 4 महिना हुन लाग्यो।
म आउँदै
अब यो अवस्थामा आफ्नै पार्टीका सांसदहरूको घेराबन्दीमा पर्यो भने त फेरि स्थायित्वको सपना त सपनामै तुइने भयो फेरि।
कसले भन्यो यी समाजको फेर छ। 180 नफुटुन्जेलसम्म बालेन र रवि फुटे पनि केही हुँदैन। 182बाट 180 हुन्छ, त्यति नै हो, 2/3 भन्दा 5 कम।
तर यहाँ त गुट छ नि त, रविको गुट छुट्टै छ, बालेनको गुट छुट्टै छ।
सुन्नुहोस् न, ए बाबा, त्यो गुट रवि र बालेनलाई मात्रै एक्लै छोडिदिएपछि गुटले के गर्छ? गुटै टुङ्गिने भयो नि। आज ओलीको के हाल छ, शेरबहादुरको के हाल छ, प्रचण्डको के हाल छ, त्यो तपाईँहरूले सिक्नुहोस्। तपाईँहरू यङ हुनुहुन्छ, 180 सबै यङ हुनुहुन्छ, त्यहाँ तपाईँहरूलाई बाटो देखाउने हो कि होइन? मैले बोलिराख्नु परेन, सदनमै उभिएर अमरेशले बोलेको छ है, मनिष झाले बोलिसकेका छन्, अरू तपाईँहरू सदनमै के अरे तपाईँहरू होइन, तपाईँहरू त हामी रिपोर्ट गर्न, मैले सांसदहरूलाई भनेको 180, तपाईँहरू ती बोलिराख्नु भएको छ, ती सुनिराख्नु भएको छ, तपाईँहरूले नै अगाडि बढिराखेको हुनाले अब के गर्नुहोस् भनेदेखि 180 जना बस्नुहोस् एक ठाउँमा र त्यहाँ बालेन र रविलाई बोलाउनुहोस्।
बोलिसकेको छ, रिपोर्टिङ गरिरहेछौँ। छलफलको लागि।
तिमीहरूको नीति, तिमीहरूको नेतृत्वले अगाडि बढेन, देशमा सन्तोष हामीले दिन सकेनौँ, चित्त बुझाउन सकेनौँ। समस्या सबै राख्नु, तपाईँहरू सबै पढे लेखेका हुनुहुन्छ, अहिलेको यङ जेनेरेसन हुनुहुन्छ, जोस छ, आँट छ, हुटुटी छ, तपाईँलाई 21st सेन्चुरीको टेक्नोलोजी थाहा छ, त्यो सबै बुझेर अहिले यो समस्याहरू, चाहे त्यो बोर्डरको 100 रुपियाँको समस्या होस्, चाहे हाम्रो मिटर ब्याजीको कुरा होस्, चाहे त्यो के अरे खाद्यको मलको कमीको कुरा होस्, चाहे त्यो मिटर के अरे बचतकर्ताको कुरा होस्, के अरे सहकारीको, चाहे त्यो तपाईँको निर्माण व्यवसायको 70 अरब नदिँदाखेरि एउटा भाइले आत्मदाह गर्यो, म त भन्दैछु आश्विनलाई म चिन्छु, त्यो कारण त्यही नै हो। यस्ता चिजहरू कसरी सल्भ गर्ने, अब अगाडि यस्तो नहोस्, तिमीहरूले कि त हामीले भनेको मान र शासन चलाऊ, तिमीहरू प्राइम मिनिस्टर तिमी नै हौ, के अरे सभापति पनि तिमी नै हौ, तर यसरी गर भनेर भन्न सक्नु पर्यो। होइन हामी तिमीहरूले भनेको मान्दैनौँ भनेर भन्ने हो भने तपाईँहरू पनि के अरे ओलीको झोले भएको जस्तो बालेन र के अरे रविको झोले हुनु भएन।
रविको
तपाईँहरू त अहिलेको जुगको मान्छे हो नि, तपाईँहरूसँग विवेक छ, ज्ञान छ, बुद्धि छ, हिम्मत छ, आँट छ, जोस छ, तपाईँहरूसँग जनता छ, जनताले तपाईँहरूलाई साथ दिएको छ। यो सबै हुँदाखेरि तपाईँहरूलाई डर के को आफ्नो कुरा राख्नलाई? अहिले भन्नुहोस् त, तपाईँहरूले प्रश्न राख्ने प्रश्न एक दिन अगाडि भन्नुपर्छ अरे रविलाई, यो पनि कहीँ त्यसैको लागि तपाईँहरू यो राजनीतिमा आएको हो। त्यस्ता
संसदीय दलमा लगेर प्रश्नहरू, जिज्ञासाहरू अथवा बोल्ने कुराहरूलाई सचेतक कहाँ लगेर अनुमति लिएर पास भएपछि मात्रै बोल्न पाइन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले।
यो नर्थ कोरियामा बाहेक अर्को ठाउँमा छैन यो।
ए, नर्थ कोरियाको बाटोमा गयो अहिलेको सरकार, तानाशाह बन्ने बाटोमा गयो।
अनि त तिमीहरू नर्थ कोरियाका ती अरू त्यो मोटेको पछाडि पछाडि कुद्ने जस्तो तिमीहरू हो त। अहिलेसम्म ती 180 जना आफ्नो व्यवसाय चलाएर बसेका हुन्, कसैमाथि डिपेन्डेन्ट थिएन, त्यो त कुरा देखियो।
थिएनन्। हो।
उनीहरूको सम्पत्ति विवरण हेर्दाखेरि कुनै कुनै न कुनै पेसामा थिए, उनीहरू त आत्मनिर्भर थिए। तपाईँहरू आत्मनिर्भरबाट तपाईँ परनिर्भर हुँदै हुनुहुन्छ। त्यो तपाईँले गुलामी खोजेको हो कि तपाईँहरूले 3 करोड नेपालीलाई आजादी दिन खोजेको? अलिकता यो ठन्डा दिमागले सोच्नुहोस्, तपाईँहरूले बाटो देख्छ।
जस्तो कि अघि हजुरले प्रसङ्ग उठाउनुभयो, बालेन्द्र रविलाई हटाउने हो भने 180 सांसदहरू छन् भनेर। अब बालेन्द्र शाहलाई अहिले धेरै उहाँहरूको कार्यकर्ताहरू भनौँ समर्थकहरूको घमण्ड भनेकै हामीले जनताले पत्याए मत दिए, 2/3 मत दिए भन्ने भयो। अब जनताको मतको लागि मञ्च जित्नुभयो, तर अहिले विश्वास जित्न सक्नु भएन भन्ने छ। अब दिनानुदिन आत्मदाहका घटनाहरू घटे, एक हप्तामा 4 जनाले आत्मदाह गरे, 3 जनाको मृत्यु भइसक्यो। हिजो बिहान भर्खरै मात्र पनि रौतहटमा एकजना युवाले आत्मदाह गरेको घटना छ। अब किसानहरू सडकमा छन्, हामी आत्मदाह गर्न बाध्य भयौँ भन्ने हिजो भर्खरै मात्र हामीसँग कुरा गर्नुभएको थियो। अब सरकारी कर्मचारी, करारका कर्मचारीहरू हामी आत्मदाह गर्न बाध्य भयौँ, गरिराखेको रोजीरोटी सरकारले खोज्ने काम गर्यो भन्ने उहाँहरूको आक्रोश छ। यो हुँदै गर्दा अब सरकार के त गरिबको निम्ति, सर्वसाधारणको निम्ति मत चाहिँ जित्यो, तर मन र विश्वास जित्न अब नसक्ने बाटोमा गएको हो। अहिले के हो तपाईँको विश्लेषण हेर्नुहोस् त?
सायद त्यसैको कारणले अहिले 15 दिन यो सदन स्थगित गरेर सभामुखले के भनेका छन् भने आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर आफ्ना आफ्ना भोटरलाई, त्यहाँका जनतालाई समस्या के छ अहिलेसम्म 4 वर्षको 4 महिनाको को चाहिँ रिपोर्ट सोध्नुहोस् त्यहाँ
जनताको बिचमा सर्वे गर्न पठाउनु भयो।
भनेर पठाएको छ। त्यहाँबाट फर्केर आइसकेपछि यिनीहरू अलिकता के अरे इन्लाइटेन्ड भएर आउँछन् कि ज्ञान प्राप्त गरेर आउँछन् र हामीले गर्नुपर्ने यो रहेछ भन्ने त्यो सोध्छन् भन्ने मलाई जसले यो आइडिया दियो सभामुखलाई, यो ब्रिलियन्ट आइडिया हो यो। अघि सांसदहरू
सांसदहरूलाई यहाँ ढ्यापढ्यापे भएर प्रधानमन्त्रीको दास जस्तो भएर बस्ने होइन, आफआफ्नो जिल्लामा आफआफ्नो निर्वाचन क्षेत्रमा जाऊ, जनताको चासो र गुनासोलाई सुनेर आऊ भनेर पठाउनु सकारात्मक हो।
अनि आएर यहाँ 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 बोल, त्यसको अर्थ त्यो हो नि त। जाऊ भन्नुको मतलब त्यहाँ गएर अनि बोल, यहाँ ढ्याप ढ्याप नगर भन्ने। यो जसले बुद्धि दियो यो एकदम एक्स्ट्रा अर्डिनरी आइडिया हो यो। मलाई लाग्छ जसले दिएको छ त्यसलाई पनि पशुपतिनाथले नै दिएको होला बुद्धि, नभए यो साधारण मान्छेले दिने बुद्धि होइन।
ए भनेपछि यो यदि गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जसरी जनता निराश भइराखेका छन् अलिकति आशा पलाउन सक्छ होइन? त्यसो भए
आशा पलाउन सक्छ र राष्ट्र यो देशलाई समस्यामा फस्न नदिएर अगाडि बढाउने हो भने त्यो 180 जनाको हातमा छ, फुट्न होइन। त्यो 180 जना एक ठाउँमा बस्नु, त्यसपछि बालेन र रविले खुट्टा घुँडा टेकेनन् भने म विश्लेषण गर्न छोड्दिनँ।
हजुर। अब जस्तो कि यति बेला बालेन्द्र शाह नेतृत्वको सरकारको विरुद्धमा हिजो सांसदहरूको आवाज सुनियो, दोलखाबाट जितेर आएका जगदीश खरेलले भन्नुभयो अहिलेको सरकारले हामीलाई के ढ्यापढ्यापे मात्रै बनाउन खोजेको भन्ने प्रश्न उहाँले गर्नुभयो। हामी जोगियौँ भने सरकार जोगिन्छ, अहिले सरकार आफू जोगिनलाई हाम्रो दुरुपयोग गर्दैछ, हामीलाई सिद्ध्याएर सरकार आफू बाँच्ने प्रयास गर्दैछ भन्ने खालको आक्षेप उहाँले लगाउनु भयो। अब अहिले सरकारले त्यो बाटो अपनाएको हो, आफ्ना समर्थित आफ्ना पार्टीका सांसदहरूको प्रयोग गरेर आफ्नो सत्तालाई लम्ब्याउने, प्रतिपक्षलाई धम्क्याउने काम चाहिँ गरिराखेको छ। तर सांसदहरूको चासो के छ, गुनासो के छ, समस्या के छ चुनावी क्षेत्रको, त्यो विषयमा सरकारले ध्यान नदिएको हो अहिले के हो यो?
होइन, सेनापति मात्रै भयो सिपाही भएन भनेदेखि लडाइँ युद्ध लड्छ कसैले?
लडिए पनि त्यो त तुरुन्तै हारिहालिन्छ नि।
अनि त यो चिज बालेनले बुझ्नु होइन। सेनाले सेनापतिको अगाडि नजानु खोजेको त्यही हो। मैले भन्नु र मैले भनिहालेँ नि, राजनीति बुझ्नुपर्छ, बुझेपछि अनि राजनीति आफै स्वच्छ हुन्छ। अहिले सबैले बुझ्न थाले, जगदीश भाइले पनि बुझे कि हामी त गलत ट्र्याकमा फसेको रहेछौँ, रविले हामीलाई गलत ट्र्याकमा लगेको रहेछ, बालेनले हामीलाई गलत ट्र्याकमा राखेको छ भने दुइटै दोषी छन् भने मैले भनिहालेँ नि, जगदीश भाइ उनी त मिडिया पर्सन नै हुन्, सिनियर मिडिया पर्सन नै हुन्, त्यसपछि अमरेश छन्, मनिष झा छन्, अरू छन्, सबै बसेर एकपल्ट एकैचोटि 180 त आउँदैन त 5 जना बस्नु, अरूलाई बोलाउनु, बोलाउँदै बोलाउँदै 180 भइसकेपछि अनि बालेन र रविलाई बोलाउनुहोस्, अनि त्यहाँ थेचार्नुहोस् न, सिद्धिगयो नि।
हजुर। हजुर।
जसरी तपाईँ के अरे 24 गतेको दिन शेरबहादुर र आर्जुलाई छेचार्नु हो, त्यसरी छेचार्नुहोस् न।
त्यो सम्भावना छ अहिलेको अवस्थामा?
गर्नुपर्छ, नभएदेखि आफू पनि सिद्धिन्छ, देश पनि सिद्धिन्छ। त्योभन्दा खतरनाक चिज यङ जेनेरेसनमाथिको विश्वास
यति बेला जनआक्रोश एउटा के पनि देखियो भने विशेष गरी सीमान्तकरणमा पारिएका वर्गहरूले, महिलाहरूले सरकारप्रति औँला उठाइराखेका छन्। अब सरुवा गर्दै गर्दा, बढुवा गर्दै गर्दाखेरि अब मेरिटोक्रेसी मेरिटोक्रेसी भन्ने जसरी अगाडि लामो युद्ध र संवादपछि अब यो सबैलाई समावेश गर्ने समावेशी प्रक्रिया आएको थियो, अहिले त्यसलाई हटाएर मेरिटोक्रेसी भन्ने र आफूलाई मन परेको मान्छेहरूलाई प्रमोसन गर्ने काम सरकारले गर्यो भन्ने आएको छ। पुरानाहरूले नियुक्ति गरेको भन्दै करारका कर्मचारी करिब 65,000 सरकारी कर्मचारीलाई एकैचोटि हटाउने प्रयास भएको छ। यो कतिको सकारात्मक कदम हो यो?
होइन। अब खर्च घटाउनको लागि त्यो गर्नुपर्छ भने गर्नु पनि पर्छ। जस्तो एकछिनलाई भनौँ न, अहिले महँगाइले गरिदिँदाखेरि हामी त, म पहिलोपल्ट काठमाडौँमा केटाकेटीमा आउँदाखेरि बेग्लै कुरा हो, मैले व्यवहार गर्न थालेपछि 20 सालदेखि म काठमाडौँ आउँथेँ।
हजुर। हजुर।
अनि दाईहरू काठमाडौँमा बस्थे, म तिनीहरूको घरमा बस्थेँ क्या, होटलमा नबसेर।
हजुर।
त्यहाँ बस्दाखेरि त्यो पाउ पाउमा किन्थेँ क्या। 20 साल भनेको त 62-63 वर्ष पहिलेको कुरा हो नि त।
हजुर।
हामी त धार्नीमा किनिराखेको, यो पाउमा किनेर कसले खान्छ कसले हेर्छ भन्ने लाग्थ्यो क्या। आज महँगाइ भयो, म काठमाडौँमा बस्दा बस्दा अहिले म आधी पाउमा किन्छु, किनभने एक
ए त्यो 20 सालको भन्दा पनि कठिन परिस्थिति अहिले बन्यो।
कठिन परिस्थिति अहिले छ। किन छ भन्नुहुन्छ भने एक त चिज महँगो छ, केही नभए पनि यो 4 महिना, यो 10 महिनामा 3 दोब्बर दाम बढेको छ। यो 10 महिना भनेको मतलब सुशीला कार्कीको सरकारको कन्टिन्युटी नै यो सरकार हो, किन आन्दोलन र परिवर्तनपछि आएको सरकार भएको हुनाले केही नभए पनि हरेक चिजमा 3 दोब्बर भाउ बढेको छ। अब हामीलाई पनि के हो, बेसी किन्यो भने फ्याल्यो भने किन फ्याल्ने
यति महँगो पैसा तिरेर किनेको।
होइन, नभए म आफूले एक पाउ नकिनेको मान्छे हुँ। अहिले म बेलुका जान्छु अनि 2 पाउ ल्यायो भने खाने मान्छे हुँदैन होइन, सडेर जाने भयो, बिग्रेर जाने भयो, बरु एक पाउ ल्यायो फेरि भोलि गयो एक पाउ ल्यायो, त्यसले के हुन्छ, किफायत पनि हुन्छ, खेर पनि जाँदैन। हेर्नुहोस् अघि नभएदेखि हामी ल 5 किलो पठाइदियो भनिदिन्थ्यौँ, यो पठाइदियो भने अहिले केरा किन्नु पऱ्यो भने आधी दर्जन हाल भन्छौँ हामी, नभए एक दर्जन एक काइँयो नै किनिन्थ्यो, हो कि होइन?
हजुर। हो।
त्यो जमाना गए। यो सबै चिज हेरिदिँदाखेरि तपाईँले महिलाको जुन कुरा उठाउनुभयो, मेरिटोक्रेसीको जुन कुरा उठाउनुभयो, त्यसले होइन महिला तिनीहरू मात्रै होइन, जसलाई अहिले हटाउन खोज्दैछन् यिनीहरू, उनीहरूलाई ठिक छ यो बाटो अहिले तपाईँहरूले एफोर्ड गर्न सक्नुहुन्न।
मेरिटोक्रेसी भनेर महिलाहरू अपाङ्ग र सीमान्तकरणमा पारिएकाहरूलाई सरकारले व्यवस्था गर्यो भन्ने।
मैले नै भने नि हामी अब आधी पाउमा झरिसक्यौँ, त्यो रहरले झरेको होइन नि त, करले झरेको। यो पनि सरकारलाई कर लागेको होला, तर तिनीहरूको लागि अर्को बाटो चाहिँ खोलिदिया न। एकछिनलाई भन्नु, महिलाको मेरिट पुगेन, क्वालिफिकेसन पुगेन, उनीहरूलाई इन सर्भिस पढ्ने सुविधा देऊ न, त्यो त गर्न सकिन्छ नि। तपाईँ आर्मीमा जानुहोस् है, आर्मीमा त सधैँ ब्यारेकबाट बाहिर निक्लिनु त पर्दैन है, त्यहाँ बसेर तपाईँ हेर्नुहोस् यहाँ आर्मी अफिसर्सहरू PhD गरिराखेका छन्, नेपालभित्रै बसेर गरिराखेका छन्। त्यो अपर्च्युनिटी दिनुपर्छ। एउटालाई हटाएर त्यसलाई के अरे जबविहीन होइन, नोकरीविहीन बनाएर त्यसलाई बाटोमा छोड्नु भएन, त्यसलाई अर्को बाटो दिन सक्नुपर्छ,
सरकारले यदि निकाल्ने हो भने यसको अल्टरनेट अर्को के काम गर्ने भनेर पनि देखाउन सक्न पर्यो।
दिन सक्नुपर्छ। नभए भन्नुहोस् न, यो सुकुम्बासीको कुरा, सबैले सार्वजनिक जग्गामा बसोबास गरेका छन्, अतिक्रमण गरेका छन्, व्यक्तिको त गरेका छैन।
हो,
व्यक्तिको गर्ने बित्तिकै तपाईँ न्यायालयमा जानुहुन्छ, न्यायालयले निर्णय गरिदिन्छ, जोसँग प्रमाण छ अतिक्रमण गर्नेसँग त हुँदैन, हो कि होइन?
उसैको अधिकारमा आइहाल्छ। हो,
त्यो सरकारी जग्गा हो, तिनीहरूलाई चाहिँ अतिक्रमण गरे बापत उनीहरूको जीविका चलेको हुनाले त्यो जीविका टुट्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ जग्गा दिनुहुन्छ भने यो जुन करारवाला छन्
हजुर,
होइन या अस्थायी छन्, तिनीहरूको पनि जीविका टुटेपछि तिनीहरूलाई नेक्स्ट के त?
त्योतर्फ सरकारको ध्यान दिन पर्यो होइन?
तिनीहरू त सुकुम्बासी भए नि, जागिरको सुकुम्बासी भए, बेरोजगार भए।
बेरोजगार। जस्तो कि बुवा तपाईँले सम्झिनु भएको छ कि छैन, 2079 सालको निर्वाचन ताका रवि लामिछानेले चितवनको एउटा मञ्चमा उभिएर भनेका थिए। म पनि त्यहीँ थिएँ, मैले पनि त्यो न्युजलाई कभर गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने, यदि हाम्रो सरकारमा गयौँ भने, हाम्रो नेतृत्वमा सरकार बन्यो भने, सरकार बनेको 100 दिनभित्र अमेरिका र जापानका गल्ली गल्लीमा नेपालमा भ्याकेन्सी खुल्यो, अब अमेरिका र जापान छोडेर नेपाल फर्किनुहोस् भन्न हामी भ्याकेन्सी टाँस्छौँ भन्नुभएको थियो। अहिले त्यो कुरा कति पुरा गर्नुभयो? उहाँहरूले चाहिँ के दाबी गर्नुभयो भने हामीले गरेको प्रतिबद्धता अनुसार 100 दिनमा 15,000लाई रोजगारी दियौँ भन्ने सरकार पक्षको दाबी छ। त्यो पुरा भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन अहिले?
त्यो 15,000लाई जागिर दिएको छ त 65,000लाई बेजागिर पनि त गरिदिएको छ नि त, कुन ठुलो भयो? यो कुरा हामीले उठाइराख्नु पर्दैन। त्यतिखेरै उनी जितेर आइसकेपछि उनी उप प्रधानमन्त्री भए,
गृहमन्त्री र उप प्रधानमन्त्री भए, हो, दुई दुईचोटि भयो अझ।
हो कि होइन? हुँदाखेरि तपाईँहरू जस्ता मिडियाले सोद्धाखेरि होइन र कहिले फर्काउनुहुन्छ, कसरी फर्काउनुहुन्छ भन्दाखेरि या कसैले आउन खोज्दाखेरि आफ्नै पैसाले आऊ भनेर जवाब दिएको त तपाईँहरूले नै कभर गरेको होला होइन?
हो, पक्कै पनि हो।
यी पोलिटिसियन भनेको मान्छे विश्वास गर्ने लायक होइन,
अहिलेको लागि त विश्वास गर्नुपर्छ अरे, अहिले चाहिँ जे बोल्छन् त्यो गर्छन् अरे, पहिलेकोले मात्र हो ढाँट्ने छल्ने भन्छन्।
कसैलाई पनि होइन। त उनले त पहिले नै ढाँटेरै अहिले आएका छन् नि, अहिले त नेता त उनै छन् नि त होइन?
ए ढाँटेरै भने यिनीहरू झन्।
पहिले ढाँटेको थियो, अहिले चाहिँ गरेर देखाइदिनु नि त। अहिले कतिजनालाई चाहिँ आयो त बाहिरबाट। अहिले हेर्नुहोस्, यो सरकारले आजको हेडलाइन न्युजमा है सरकारले अदालतलाई टेरेन बेवास्ता गरेर जबरजस्ती गर्यो भने हेडलाइन थियो, हो कि होइन?
हजुर।
अब अदालतलाई नटेर्ने, सर्वोच्चलाई नटेर्ने सरकारलाई भारत र चाइनाले विश्वास गर्छ, अमेरिकाले विश्वास गर्छ? विदेशी आएर यहाँ पैसा लगाउँछ? यहाँ पैसा लगाएर
ए भनेपछि अब अलिअलि भएको रोजगारीका अवसरहरू पनि अब गुम्नेवाला छन्, भएका उद्योग धन्दाहरू बन्द हुनेवाला छन् त्यसो होइन?
यहाँ कसैले पैसा लगाउँदैन। तपाईँ सुन्नुहोस् न, तपाईँ सर्वोच्चले गरेको निर्णय कार्यान्वयन नगर्ने सरकारलाई भोलि विदेशीले आएर यहाँ पैसा लगाउँदाखेरि त्यो मुद्दा सरकार विरोधी, उसलाई कुनै चित्त बुझेन, उसलाई नोक्सान भरेर मुद्दा हालेर त्यो मुद्दा हाल्ने व्यापारीको या उद्योगपतिको पक्षमा निर्णय गरेर बालेनले मान्दैन भन्ने त्यो डर त भयो नि।
अन्तर्राष्ट्रिय लगानीहरू खोसिनेवाला छन्।
आफैले गरेको निर्णयको विरुद्धमा सर्वोच्चले रुलिङ गरिदिँदाखेरि नमान्नेलाई चाहिँ विदेशीले कसरी पत्याउँछ भने अहिलेको यो
भनेपछि अब अहिलेको अवस्थामा तपाईँले भन्न खोज्नुभएको अहिलेको सरकार चाहिँ भन्दैछ विदेशी लगानीहरू ल्याउँछौँ, कृषिलाई उद्योगमा परिणत गर्छौँ भनिराखेको अवस्थामा तपाईँको इसारा चाहिँ के बुझिँदैछ भने अब अलिअलि आउने लगानीहरू पनि जसरी सरकारले अदालतलाई नै अवहेलना गर्ने, अदालतलाई तुच्छ देखाउने कोसिस गर्दैछ, त्यसले अब अलिअलि आउने लगानीहरू पनि गुम्दैछ भन्ने तपाईँले तर्क गर्नु।
होइन आउँदैन। किन आउँदैन भनेदेखि को चाहिँ नर्थ कोरियामा गएर लगानी गर्छ त? तपाईँ कानुनको कुरा नमान्ने, आफ्नो कुरा मात्रै गर्ने भएपछि त तपाईँसँग चाकरी गर्न त कोही पनि आउँदैन नि, पैसा लगाएर त आउँछ त।
हो।
त्योभन्दा खतरनाक कुरा, सरकारले कानुन नमान्दाखेरि, सर्वोच्चको निर्णय त कानुन हो नि त, कानुनको व्याख्या गरेपछि उसले गरेको हुन्छ।
हो।
किनभने तपाईँले गरेको निर्णय, सरकारले गरेको निर्णय कानुनलाई टेकेर गर्छ, उसले कानुन माने गैर कानुनी भयो भनेर उसले त्यसलाई चाहिँ खारिज गर्छ, हो कि होइन?
अँ।
त्यसको अगेन्स्टमा दिएपछि यो दिएन भने FATF को ग्रे लिस्टबाट माथि उठ्न सक्दैन, यो लेखेर राख्नु।
जस्तो कि अब मिटर ब्याज पीडितहरू जनकपुरदेखि मार्च पास गर्दै पैदल यात्रा गर्दै आउँदै थिए। अब यता अमरेशगञ्जतिर गएर अहिलेका गृहमन्त्रीले रोक्नुभयो, छलफल गर्नुभयो, यो धेरै प्रशंसाको विषय बनेको छ। के भन्नुहुन्छ, यो कतिको सकारात्मक छ? अब उहाँहरू त विरोधको लागि काठमाडौँ आउँदै हुनुहुन्थ्यो, गृहमन्त्रीज्यू अब उहाँहरूलाई काठमाडौँसम्म किन हिँडाएर ल्याउने, एक हप्ता भइसक्यो उहाँहरू हिँडेको, अब त्यहीँबाट फर्काउँछु भनेर उहाँले त्यहीँ पहल गर्नुभयो। यसलाई धेरैले प्रशंसा गरेका छन्, कतिले आलोचना पनि गर्छ। फेरि के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ?
आज बिहान म अहिले तपाईँ आउनुभन्दा पहिले म न्युजमा केही नयाँ छ कि भनेर सुन्छु क्या, हेडलाइन्सहरू हेर्छु।
हजुर।
अहिले म बुधबार आउँछु भनेर चाहिँ अस्तिको मिटिङपछि
अँ।
गृहमन्त्री गएका, आज बिहिबार भइसक्यो होइन, हिजो बुधबार आएनन् र उनी त्यहाँ त्यो ऊ छ त्यहाँ पर्सा राष्ट्रिय निकुञ्ज छ होइन, त्यहाँ म त अम्लेगञ्ज त 26 सालदेखि 43 सालसम्म बसेको मान्छे हो नि त।
हो। राष्ट्रिय निकुञ्ज। हजुर।
त्यो ओइल निगमको जग्गा सबै मेरो थियो पहिले, त्यहाँ मेरो समिल थियो अघि, म त्यहाँ 43 सालसम्म बसेको मान्छे, त्यो मलाई सबै थाहा छ त्यो एरिया एक एक।
ए। हजुर।
उनी त्यहाँभित्र घुम्न गएका छन् भनेर अहिले त्यहाँका ती आन्दोलनकर्ताहरू उनीहरू अब फेरि हिँड्न थाले भनेर न्युज आएको
अँ। ए भनेपछि जनकपुरदेखि हिँडेर आएकाहरूलाई भेट्न र सहमति गर्न गएका गृहमन्त्री उनीहरूलाई चाहिँ तपाईँहरू यहीँ रोकिराख्नुहोस् है भन्न उनी चाहिँ घुम्न हिँडेछन् त्यसो भए।
होइन। बुधबार म आउँछु अनि अरू कुरा गरौँला भनेकोमा उनले अब आज रोक्न जान्छन् कि उनले पनि माथि निर्णय गरे। अहिले एउटा क्याबिनेट डिसिजन भएको छ अरे होइन, यो पुरानो जुन एग्रिमेन्ट भएको हो, सहमति भएको छ नि त कस कसको पालामा, त्यसलाई कार्यान्वयन गर्ने भन्ने भएको छ अरे, हो कि होइन?
अँ। हजुर। हजुर।
त्यसमा उनीहरू सन्तुष्ट छैनन् अहिलेका जुन निजगढमा भएका आन्दोलनका मिटर ब्याजी पीडितहरू छैनन् भनेपछि त अब त उनले सोचेको होला त्यो क्याबिनेट डिसिजन भएपछि यिनीहरू फर्किन्छन् भनेपछि त नफर्किने भए। यस्तो आधा अधुरा काम गर्नु हुँदैन।
गृहमन्त्री आलो काँचो देखिए यो कुरामा।
आलो काँचो होइन, यो सरकारले के गर्दैछ भने एकतिर रोकेर अर्कोतिर हान्दैछ क्या है।
अँ।
अब अहिले विद्यालयहरूमा चाहिँ कुनै पनि फङ्सन गर्नु पर्यो भने, उनीहरूको आफ्नै फङ्सन गर्नु पर्यो भने पनि तपाईँले इजाजत लिनुपर्छ अरे भन्ने कानुन आइराखेको छ भन्छन्, नियम बनाएको छ, त्यसको विरोध गरिराखेका छन् विद्यालय सञ्चालकहरू भनेर त्यो पनि न्युजमा म सुन्दै थिएँ।
भनेपछि सरकार सही बाटोमा छैन अहिले होइन, जनमुखी अब व्यवसायमुखी त्यो देखिएन।
म नेपालमुखी काम भएको छैन भन्ने मान्छे म हो क्या।
अँ।
हामी देशको अगाडि कतिजना मिचिन्छन्, किचिन्छन्, थिचिन्छन्, त्यो बेग्लै कुरा हो। तर त्यो बलिदान जुन हुन्छ, एउटा सेक्सनको जुन बलिदान हुन्छ, त्यसले देशको उन्नति हुनुपर्छ सुमन भाइ। उनीहरूको लागि हामी सहन तयार छौँ, तर आफ्नो इगोको लागि हामी सहन तयार छैनौँ।
अब अन्तमा पनि छौँ बुवा, जाँदा जाँदै एउटा मात्र विषयमा कुराकानी गरौँ जस्तो लाग्यो। अब प्रदेश संरचनामा अथवा भनौँ प्रदेश सरकारमा भएको गठबन्धन, काङ्ग्रेस र एमालेको गठबन्धन भत्किने अन्तिम तयारीमा छ। अब थुप्रै ठाउँमा भद्रगोल भइसकेको छ। अब काङ्ग्रेसका सभापति गगन थापा र ओलीको बिचमा हिजो संवादको प्रयास भयो, ओलीजीले भेट्न मान्नु भएन भन्ने कुरा छ। अब के हुन्छ? अब यो फेरि माओवादी शक्तिशाली हुने जस्तो देखियो, जता पनि म्याजिकल नम्बर भनेर प्रचण्डले भन्नुहुन्थ्यो, त्यो म्याजिकल नम्बर प्रचण्डसँग छ। अब फेरि अब के हुन्छ अब यो देशमा, प्रदेश सभामा अथवा भनौँ प्रदेश सरकारमा? अब
मैले देखेको कुरा के छ भन्नुहुन्छ भने अब त स्थानीय इकाइ र प्रादेशिक चुनाव त हुँदैछ नि त, छिटै हुँदैछ होइन, बेला पनि आइसकेको छ क्यारे
हो। अँ।
केही महिनाभित्रमै,
केही महिनाभित्र रेगुलर गर्दाखेरि पनि बेला आइसकेको छ।
हो।
त्यस कारणले त्यो हुनु नै छ। त्यस्तो बेलामा कङ्ग्रेसले एमालेसँग लठारिएर चुनावमा गयो भने यो चुनावमा कङ्ग्रेस सिद्धिन्छ। त्यस कारणले पनि उसलाई छोड्न कर्छ।
ए, आफ्नो अस्तित्व जोगाउनको निम्ति आफ्नो गठबन्धन फुटायो यिनीहरूले।
हेर्नु, जोगाउनु अघि अब यो ओलीजीले यो बुझेको हुनुपर्छ। अहिले बालेनलाई यो सरकारलाई कसैले समर्थन गरेको छ भने यो पुराना नेताहरूको समर्थनमा यो सरकार टिकेको छ। किनभने 52 लाखको विश्वास यसले गुमाउँदैछ। अब ओली, प्रचण्ड, शेरबहादुरलाई यो संविधानलाई रक्षा गरेर आफ्नो नेतृत्व कायम गर्नको लागि बालेनलाई यी तिनजनाको जरुरत छ, शेरबहादुर, प्रचण्ड र उसको ओलीको।
ओलीको।
अघि उसलाई कङ्ग्रेसको जरुरत छैन। किन कङ्ग्रेसको जरुरत छैन भन्नुहुन्छ भने भोलि यो पार्टीको विकल्प, स्वतन्त्र पार्टीको विकल्प कुनै पुरानो पार्टी छ भने त्यो कङ्ग्रेस हो। किनभने त्यो डेमोक्रेटिक आधार सिद्धान्तमा टिकेको बनेको पार्टी हो। त स्वतन्त्र पार्टीकामा जाने मान्छे सबै डेमोक्रेट्स हो। यो चिज यो 180 जनाले किन बुझेको छैन? डेमोक्रेट्स भनेको तपाईँलाई कुनै पार्टी।